तपाईँको समुदायमा भएका समस्या तिनको समाधान कसरी गर्न सक्छौँ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ नि समय सन्दर्भ कुराहरूलाई पनि कार्यक्रम समय सन्दर्भमा उठान गर्ने गर्दछौँ। र आज पनि म यस्तै विषयसँग नजिक रहने कोसिस गरेको छु। पछिल्ला दिनहरूमा शहीद शब्द यो त्यो शहीदको शहीद बन्दै गएको छ। तथापि शहीदलाई कसरी सम्झिनु पर्ने हो, शहीदलाई कसरी सम्झियो भने साँच्चै शहीदप्रतिको सच्चा सम्मान हुनेछ। र पछिल्ला दिनहरूमा शहीद यो त्यो बहानामा मारिएका सबैलाई शहीद भन्ने गरिएका टिका टिप्पणी पनि आइरहेका छन्। साँच्चै शहीद कसलाई भन्ने, कसलाई भनेमा सच्चा शहीदप्रतिको सम्मान हुनेछ, यो विषयमा नजिक रहेर आज म कुराकानी गर्ने प्रयास गरेको छु। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ लेखक तथा स्तम्भकार युवराज कणेलजी। युवराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिकति कुरा मैले कोट्याइहालेँ सुरुमा, खास शहीद कसलाई भन्ने?
हजुर हजुर। हजुरले अहिले पनि कुरा कोट्याउनु भयो, यो शहीदबाट हाम्रा शहीदमा पुग्यो। पहिला शहीद खास गरी शाब्दिक अर्थमा शहीद भनेको कुनै उद्देश्यका साथ, खास गरी देशको भलाइ हुने उद्देश्यका साथ अब जानी जानी अथवा बुझेर नै आफ्नो ज्यान अर्पण गरेका व्यक्तिहरू अथवा ज्यान गुमाएका व्यक्तिहरू शहीद हुन्। अर्थात् म यो देशमा यो परिवर्तन ल्याउनको लागि म ज्यान दिन पनि तयार छु भने त्यो उद्देश्य सहित जो लागे, सङ्घर्षमा लागे, त्यस्ता व्यक्तिहरू नै शहीद हुनुपर्ने वास्तवमा शहीदको शाब्दिक अर्थमा हेर्दा। अब अहिले भनिहाल्नुभयो, अब विभिन्न बाहना ज्यान गुमाएका सबै व्यक्तिहरू शहीद छन्। यतिसम्म अब शहीद को हुन् भन्ने बित्तिकै हाम्रो दिमागमा चारजनाको नाम आउँछ, उनी चारवटा शहीद भने अहिले शहीद कति छन् भन्ने कुरा पनि कसैले पनि थाहा छैन। त्यस कारण यस्तो अवस्था देख्यो। त्यस कारण अनि हजुरले भने यो शहीद होइन कि हाम्रा शहीद भन्ने चाहिँ पुग्यो। भनेपछि अब यो शहीदै शब्द पनि अलिकति पुनः परिभाषित गर्नुपर्ने स्थिति हो कि जस्तो पनि देखिएको।
अनि शहीदलाई जुन परिभाषा गरिएको छ, देश र जनताको अधिकार प्राप्तिका लागि जीवनको आहुति दिने, उत्सर्ग गर्ने, जीवनलाई समर्पित गर्ने देशका लागि, यस्तालाई शहीद भनिन्छ भनेर भनिएको छ।
हजुर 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 हजुर
जस्तै मेरो पनि हुनुपर्छ, मेरो शहीद चाहिँ शहीद हुनुपर्छ भन्ने खालका गुणगानहरू बढी मात्रामा गाइएका छन् अहिले।
हजुर
र केही रकमको प्रलोभनमा होस् या केही कारणले होस्, कुनै प्रलोभनले मेरो व्यक्ति पनि शहीद हुनुपर्छ भनेर जोडिएको छ।
हजुर।
के सबैलाई यसो भन्दाखेरि जुन यहाँले भन्नुभयो चारजना, हामीले सम्झिरहँदाखेरि धर्मभक्त माथेमा, दशरथ चन्द, त्यसै गरी गङ्गालाल श्रेष्ठ, सुखराज शास्त्री र लखन थापा मगर, पछिल्लो समय चाहिँ लखन थापालाई पनि शहीदका रूपमा चाहिँ भनिएको छ। र यी शहीदहरूलाई सम्झिरहँदाखेरि त्यसरी घोषणा गरिएका शहीदहरू र देश र जनताको लागि आहुति दिने ती शहीदहरू खास कस्तो सम्मान होला ती शहीदप्रति यसरी घोषणा गर्दाखेरि?
अब जस्तै अब कस्तो स्थिति आयो भने ज्ञात अज्ञात शहीद भन्नुपर्ने स्थिति आइसक्यो, नचिनेका व्यक्ति शहीद हुन थाले। अब यहाँ हेर्दा कस्तो अवस्थामा देखियो भन्दा कर्फ्यू लागेको बेलामा भारी बोकेर हिँडिरहेको बेलामा गोली हानेर मरेकालाई पनि शहीद घोषणा गरियो। व्यक्तिगत लेनदेनको कारणले गर्दा गोली हानेर मरेकालाई पनि दबावमा परेर शहीद घोषणा गरियो। फलानाको पालाको फलानाको सरकारले आफ्नो मान्छेलाई शहीद गरेर हाम्रो सरकारले किन नगर्ने भन्ने बारेमा त्यो सोचेर पनि मान्छेले शहीदको सङ्ख्या आफ्नो पार्टीका शहीद बढाउन थाले। र अर्को कतिसम्म गरियो भन्दाखेरि घोषणा गरेर मर्न लगाउने, जस्तै आन्दोलनमा मरे 50 लाख दिइने यस्तासम्म नेताहरूबाट आयो भनेपछि त्यो एक किसिमले त स्वार्थको लागि मरिएका वा नजानेर मरेका, राजनीतिको बारेमा र पनि थाहा नभएका, देशको परिवर्तन गर्छु भन्ने बारेमा कुनै सरकारै नभएका, एकदम सत्तामा बसेर बदम खाँदै बसेका मान्छेले गोली लगाएर मरेकालाई पनि हामीले शहीद चाहिँ मान्नुपर्ने स्थिति छ। यसले गर्दाखेरि त वास्तविक शहीदको बलिदान जुन छ त्यो बलिदानलाई त यो शहीद शब्दले नै गिज्यायो। अनि ती शहीदप्रतिको यो अपमान चाहिँ भएको चाहिँ देखियो। अनि उनीहरू त उद्देश्यको लागि गरेको थिए। मान्छेले झुन्ड्याउन थाल्दा अब हाँगो भाँचिएर अन्य कारणले गर्दा अरू भाग्दा पनि, फाँसी दिन गएका मान्छे भाग्दा पनि उनी नभागेर चाहिँ मृत्युवरण गरेका मान्छेहरू थिए। भनेपछि अब अहिले कस्तो भयो भन्दा अहिले त नजानिकन मरेका व्यक्तिहरू चाहिँ शहीद भए। त्यस कारण एउटा अवस्था देखियो। अनि अब शहीद मान्ने त कहिलेकालाई शहीद मान्ने, अब कहाँसम्मकालाई शहीद मान्ने, कहाँसम्मकालाई सङ्घर्ष भएको चाहिँ मान्ने, ल यदि लखन थापालाई मान्ने कि 1997 सालकालाई मान्ने कि अब 62-63कालाई मान्ने कि अलि पहिला मान्ने। त्यस कारणले यो आफू शहीदको मापदण्ड बिना आफू खुसी चाहिँ शहीद घोषणा गर्दै जाँदाखेरि 12-15 हजार शहीद भए। र त्यो शहीदले के उद्देश्यले गरेको थियो र हामीले शहीदको कुन चाहिँ सपना साकार पार्न हामी लाग्ने हो भन्ने कुरामा अब त्यो पनि हामीले सोच्न चाहिँ सकिएन, त्यो बाटो हिँड्न पनि सकिएन, अवस्था चाहिँ त्यो हो।
कुनै बेला भूपी सर्चनले एउटा कविता लेखेका थिए, हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
मरेर नगए।
कतिको सार्थक छ र अहिले सन्दर्भ मिल्या छ छैन शहीदका नाममा यो कविताको?
खास गरी यो मान्छे देशको लागि ज्यान दिनुपर्छ, अब परिवर्तन गर्नको लागि ज्यान दिनुपर्छ, नदिँदासम्म दुई चारजना अघि नसर्दासम्म देश बन्दैन, प्रगति हुँदैन र अधिकार प्राप्त हुँदैन भन्ने सन्दर्भमा त्यो अब मान्छे उठाउनुको लागि, झकझगाउनुको लागि थियो। र कस्तो भन्दा मैले भनिहालेँ, थाहा पाएर म देशको लागि मर्दैछु, मर्न तयार छु, म आन्दोलनमा होमिएँ, यदि गोली हानियो भने अथवा मलाई मारियो भने म मर्न तयार छु र मेरो चाहिँ सिद्धान्त यो, यसबाट विचलित हुन्न भनेर जुन चाहिँ मान्छे गए ती वास्तवमा शहीद हुन्, देशका सपुत हुन्, देशको लागि मरेका हुन्। म चाहिँ थाहा नभइकन मरेको, म चाहिँ अन्य घटनाक्रममा भएका हुलमुलमा परेका मानिसहरू, यसमा मरेका मानिसहरू नौदिनको सिद्धान्त छ। र फलाना मरेका मान्छे 12,000 मान्छे, हामी कतिजनाको सिद्धान्त हामीलाई थाहा छ। जस्तै गङ्गालाल, धर्मभक्त, दशरथ चन्दका यिनीहरू चाहिँ हामीलाई सिद्धान्त, अब तिनीहरूको नीति थाहा छ अथवा तिनीहरूले गर्न खोजेको कुरा हामीलाई थाहा छ। राणा शासन हटाउनको लागि, परिवर्तन ल्याउनको लागि, न्यायोचित समाज बनाउनको लागि गरेका हुन् नि। तर अरूको दर्शन खै त हामीलाई थाहा। शहीद हुन्छ भने त शहीद दर्शनबाट प्रभावित हुन्छ, शहीदको उद्देश्य हुनुपर्ने हो, तर त्यो चाहिँ भएन क्या। त्यस कारणले गर्दा हामीले के भन्दा लहरबाजीमा र दबावमा आएर शहीद घोषणा गर्ने र हामीले शहीद मानिदिनुपर्ने अवस्था चाहिँ छ, जसले गर्दाखेरि हामीले चाहेर पनि शहीदका सपना पुरा गर्न सक्ने अवस्था चाहिँ छैन अहिले।
12,000 बढी शहीद छन् मुलुकमा, सबैले चाहिँ देशका लागि मरेको भनेर चाहिँ भनिरहेको अवस्था छ, त्यसै गरी शहीद भनिएको छ।
हजुर हजुर
र कसैलाई पनि अन्यथा नलागोस् यो कुरा गरिरहँदाखेरि, तँलाई यति पैसा दिन्छु तैँले गोली थाप भन्ने खालका कुराहरू पनि कतिपय अवस्थामा आए र तिनी पनि शहीद भए पैसाका लागि।
हजुर हजुर शहीद भए। हजुर
र हामीले केही शहीदका नाम लियौँ, अगाडि 5 जना शहीदका नाम लियौँ होइन। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, धर्मभक्त माथेमा, दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठ, सुखराज शास्त्री र लखन थापा मगर, यिनीहरूका नाम लिइरहँदाखेरि जसरी चाहिँ पैसाका लागि, प्रलोभनका लागि र मुठभेडमा मारिए, तिनीहरूलाई पनि शहीद मुलुक राज्यले भनिरहँदाखेरि तिनीहरूप्रतिको सम्मान कतिको रहला?
हजुर।
सम्मान हुन्छ हुँदैन? जसले चाहिँ देश र जनताकै लागि अधिकार प्राप्तिका लागि जानुपर्छ भनेर चाहिँ गोली थाप्न पनि तयार भए।
अब उनीप्रति त एक किसिमले अपमानै हो। अब यतिसम्म कि नामै सम्झिन नसक्ने स्थिति आइसक्यो नि। जस्तै मैले पनि आज पनि धेरै कलेजका विद्यार्थी सोधेँ, शहीदको नाम भन त तिमीहरूले भन्दा मसित तिनी 5 जना भन्दा योभन्दा बढी शहीद छ र भने राज्यले घोषणा गरिदिए पनि जनताको मन मस्तिष्कमा त तिनै मान्छेहरू छ नि। त्यस कारणले गर्दा अब यहाँ कस्तो भन्दा कस्तासम्मलाई शहीद घोषणा गरियो भन्दा जुन मान्छेलाई शहीद घोषणा गर्दा त्यो मान्छे जिउँदै आएकोसम्म पनि हामीले थाहा पाएका हौँ। भनेपछि कति यो शहीद घोषणा कति फितलो, कति हचुवाको आधारमा गरिएको छ भन्ने कुरा हामीले प्रश्न पार्न सकिन्छ। मैले पनि अघि भनिहालेँ, सबैले हुलमुला शहीद बनाउँदा शहीदको वास्तविक मर्म, शहीदको उद्देश्य र शहीदको सपना जुन थियो नि, सपना अन्त्य भयो। कुन बाटोमा हिँड्ने भनेको अहिले राजनीतिले डोर्याउनु पनि सकेन यसले। अनि त्यसपछि शहीद बनेका स्वयं, शहीद बनेका शहीद परिवारहरू दुःखमा छन्, उनीहरूलाई चाहिँ मेरो आफ्नो आफन्त किन मऱ्यो भन्ने उनलाई थाहा छैन। तर मानिसहरूले उनको नाममा प्रतिष्ठान खडा गरिदिएका छन्, राजनीति गरेका छन्, कमाइ खाने भाँडा बनाएका छन्, केही व्यक्तिहरूले त्यो गरेका छन्, जसले गर्दाखेरि शहीद एकातिर भयो, शहीदको उद्देश्य एकातिर होला। अनि त्यसपछि अब मान्छे त्यही शहीदले बजाएर कमाइ खानेवाला एउटा समूहले गर्दा नै अब त्यही शहीद थप्ने होडबाजी चाहिँ चलेको छ। खास शहीदलाई कमाउने वा अथवा राजनीति गर्ने अथवा प्रतिष्ठाको चाहिँ पार्टीहरूले प्रतिष्ठाको चाहिँ माध्यम चाहिँ बनाएको छ, जसले गर्दा शहीदको सङ्ख्या बढेको छ र वास्तविक शहीदहरूप्रति राज्यले सम्मान पनि गर्न सकेन, नागरिक स्तरबाट पनि त्यो सम्मान प्राप्त गर्न शहीदले चाहिँ सकेनन्।
यहाँ चाहिँ विभिन्न लेख रचना लेख्नुहुन्छ, स्तम्भकार पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, विभिन्न विषयमा चाहिँ विश्लेषण पनि गरेको अवस्था पनि छ। यहाँलाई के लाग्छ, यसरी शहीद घोषणा गरिरहँदाखेरि राजनीतिक जुन एउटा खेल भनिन्छ, राजनीतिबाट पूर्वाग्रहका कुराहरू चाहिँ रहन्छन्, यो यसका लागि गरिया हो कि राजनीतिका लागि शहीद घोषणा गरिया हो कि जति नाम आउँछन् त्यतिलाई शहीद दिने, या चाहिँ होइन सबैलाई समेट्नुपर्छ भनेर भनिया हो कि, या चाहिँ जानी नजानी अगाडि पनि हामीले प्रसङ्गलाई जोड्यौँ, जानी नजानी कसैलाई थाहा नै छैन, ल तँलाई यसो गर्छु तँ जा भनेपछि ऊ गयो, ऊ गोली खायो, उसले चाहिँ आफ्नो ज्यान चाहिँ दियो, त्यसलाई चाहिँ भनिया हो कि? खास यहाँले विश्लेषण गर्दाखेरि चाहिँ खास शहीद किन बढिरहेका छन्, किन भइरहेका छन् बढी?
शहीद बन्नुमा राजनीतिक स्वार्थ नै मुख्य जिम्मेवार हो। किनकि आन्दोलनमा लाएर मान्छे मरिहाल्यो भने पैसा पाइन्छ, 10 लाख शहीद भन्छु मैले, अब अन्यथा नलाओस्, त्यो चाहिँ शहीदप्रति सम्मान, शहीदको परिवारलाई अलिकति सहयोग गरेर हुनसक्छ रकम, तर चाहिँ त्यो 10 लाखै पर्लो भने मरेपछि 10 लाखै किन र घोषणा गराउने र राज्यबाट सुविधा दिलाउने र हाम्रो मान्छे हामीले चाहिँ फलानालाई शहीद घोषणा गराइयो भने उसको नाममा राजनीति गर्ने, त्यो मुख्य खेल चाहिँ त्यो हो। र शहीद मरेका व्यक्तिहरूप्रति सम्मान गर्ने थुप्रै उपायहरू चाहिँ छ होइन। अब उनका चाहिँ राज्यका सपुतहरूको रूपमा अथवा राज्यका योग्य नागरिकको रूपमा अथवा राज्यलाई बलिदान दिएका व्यक्तिको रूपमा हामीले गर्न सकिन्छ, तिनलाई सम्मान गर्न सकिन्छ। यदि हामीले राज्य एकीकरणबाट नै देशको लागि योगदान गराएका छन् नि, अब युद्ध नेपाल अङ्ग्रेजी युद्धकालाई सहयोग नमानौँ ल, ठिकै छ, जङ्गबहादुर जानीय शासन भएपछि अब शासनको विरुद्धमा सङ्घर्ष गरेका यदि शहीद मान्ने हो भने त अलौ पर्वकालाई किन शहीद नमान्ने? भण्डारखाल पर्वमा जङ्गबहादुरको विरुद्ध सङ्घर्ष गर्दाखेरि मरेकालाई किन शहीद नमान्ने? 38 सालको पर्वमा पनि जङ्गबहादुरको राणा शासनको विरुद्ध सङ्घर्ष गरेका हुन् नि त, उनको बारेमा पनि किन शहीद नमान्ने? अथवा चाहिँ थुप्रै हाम्रो नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष चलाउँदाखेरि अब ओखलढुङ्गामा थुप्रै मानिसहरू चाहिँ मरे, खै त तिनीहरूलाई तिनको बारेमा चाहिँ मान्छे कतिपय नाम पनि थाहा छैन। माओवादीको झापा चाहिँ यो मार्क्सवादीको झापा विद्रोहको बेलामा पनि कति मान्छेले ज्यान गुमाए, दोहोरो पक्षमा ज्यान गुमाए होला। क्रान्तिकारीहरू तर्फबाट चाहिँ शहीद घोषणा गरियो होला, जो उनीहरूबाट ज्यान गुमाए उनले त शहीद घोषणा गरिएको छैन होला, उनले त सुविधा पाएको छैन अथवा उनीहरू त दयनीय अवस्थामा बसेको छ। त्यस कारणले यिनीहरूको लागि यो शहीद घोषणा गरेर छोडिदिने होइन कि त्यस्ता व्यक्तिलाई राज्यलाई योगदान दिएका व्यक्तिहरूको लागि एउटा छुट्टै प्रतिष्ठान गरौँ, एउटा आयोग गठन गरौँ, तिनीहरूलाई छुट्टै हेर्ने निकाय गरौँ। तर शहीद जो उद्देश्य सहित शहीद बनेका हुन्, उद्देश्य सहित राजनीतिमा हुम्मिएका हुन्, जो देशको लागि यो गर्छु भन्ने दर्शन सहित गएका छन्, तिनीहरूलाई चाहिँ यस्तो लथालिङ्ग गरेर हुलमुलमा चाहिँ यो छोडिदिने चाहिँ काम नगरौँ। यो एक किसिमले अन्याय पनि हो, यसले राजनीति बिगारेकै मुख्य कारण पनि यो हो।
यहाँले भनेको कुरालाई मैले सापट्टि लिएर फेरि म जान चाहन्छु। यदि 62 63 पछि यताका शहीदलाई हामीले 12,000 बढी भनेका छौँ भने त्यहाँभन्दा अगाडिको यदि तथ्याङ्क जोड्छौँ भने कति हुन्छन् होला शहीद?
हजुर, अब जस्तै यसो सामान्य आकलन गर्ने हो भने 17 सालदेखि लिएर 45-46 सालसम्म पुग्दाखेरि यो 300-400 जना चाहिँ आउँछ जो राजनीतिक उद्देश्यसहित जो मरेका व्यक्तिहरूको सङ्ख्या चाहिँ हुन्छ।
यसो सामान्य आकलन गर्छौँ भने। तर देश र जनताकै लागि थिए नि तिनी पनि है।
ती जनतालाई म त्यस्तो अब पञ्चायतकालीन अवस्थामा म मर्ने हो, पञ्चायतले पक्रे म मर्ने हो भन्ने थाहा पाएर पनि गरेका मान्छेहरू चाहिँ मरेका छन्।
विभिन्न राजनीतिक आस्थामा राख्ने
राजनीति आस्थामा चाहे त्यो कम्युनिस्टको रूपमा मार्क्सवादी आन्दोलन झापाकोमा मान्छे मरे थुप्रै, अनि त्यसपछि गएर हामीले नेपाली काङ्ग्रेस चलाएको सशस्त्र विद्रोहमा चाहिँ ओखलढुङ्गा चाहिँ मान्छेहरू चाहिँ रामेछापतिर मान्छे चाहिँ मरे, तिनीलाई त म मर्ने हो भन्ने थाहा थियो, पक्रे म मर्ने हो तर पनि म देशमा परिवर्तन ल्याउँछु भन्ने चाहिँ थाहा थियो। हामीले 4 शहीद बाहेक पनि पहिला सुब्बकृष्णलाल मकै खेती लेखे बाबत चाहिँ मरे, तिनी पनि वास्तवमा चाहिँ शहीद हुन्। अथवा 38 साल 1938मा राणालाई हटाउनको लागि गरेको सङ्घर्षमा मान्छेले अब काठमाडौँ छोड्नु पर्यो, ज्यान गुमाए, ती पनि शहीद हुन्। त्यस कारणले कहिलेसम्मकालाई शहीद मान्ने हो र कुन उद्देश्य कस्तो कस्तो अवस्थामा ज्यान गुमाएकालाई शहीद मान्ने हो भन्ने कुरा व्याख्या भएन कि अहिले भिडको आधारमा सिफारिस तल्लो निकाय तलबाट सिफारिस गरेको आधारमा मैले भने व्यापारिक उद्देश्यले भएका लेनदेनको कारणले गर्दा झगडा गरेर मरेका वा गुन्डालाई अब पैसा उठाउन बुझाउन नसक्दाखेरि मरेका व्यक्तिहरूलाई पनि राज्यले दबावमा आएर शहीद घोषणा गर्छ, किनकि भोलि त चुनाव लड्न छ, स्थानीय तहबाट सिफारिस हुँदै जान्छ, हामीलाई अप्ठ्यारो पऱ्यो भने माथिबाट त्यो अनुमोदन गरिदिन्छ र 10 लाख दिने बाहेक र शहीदका परिवारलाई छात्रवृत्ति स्कुल कलेजमा अलिअलि छात्रवृत्ति दिने बाहेक त्यो बाहेक चाहिँ शहीदले के भयो त? शहीदलाई चाहिएको पैसा हो कि तिनको परिवारलाई हो कि शहीदका सपना उद्देश्य समृद्ध नेपाल बनाउने कि यो उद्देश्य थियो त्यो बाटो पुरा गरिदिन्थ्यो, त्यतातिर भन्दा पनि शहीद घोषणा गर्दै छोडिदियो, त्यो चाहिँ एउटा समस्या चाहिँ देखिएको छ।
भनेपछि कालगतिले मरेका हुन् या कुनै दुर्घटनामा परेर मरेका हुन्, तिनलाई पनि शहीद घोषणा गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ आइरहेछन्, दबाब छ।
हजुर, दबाब।
अब यसलाई रोक्नका लागि के गर्नु पर्ला, यहाँले के देख्नुहुन्छ? त्यस्तो केही छ राज्यले यो गरिदियो भने, स्थानीय निकायले केही गरिदियो भने, जसले तथ्याङ्क चाहिँ सङ्कलन गरेर पठाउने गर्छ त्यसले केही गरिदियो भने चाहिँ यो हुलमुलमा भएका घटनामा परेका पनि अब शहीद हुने कुरामा चाहिँ रोकिन्छ र शहीदको एकिन तथ्याङ्क चाहिँ आउँछ भन्ने कुरामा चाहिँ के देख्नुहुन्छ यहाँले?
यो पहिलो कुरा त दबावको भरमा 10 लाख दिने यो चाहिँ बन्द गर्नुपर्छ। हो, तिनीहरूले मानव राजनीतिक कार्यकर्तै छन्, राजनीतिक इस्युले चाहिँ मरेका छन्, राजनीतिक प्रतिद्वन्द्विताले मरेका छन् भने तिनीहरूको परिवारले जीविकोपार्जनको लागि अन्य थुप्रै विकल्पहरू छन्, ती विकल्प खोजी गर्नुपर्छ। स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारसम्म पुग्नु पर्दैन, यो तल्लो तहबाट हुनसक्छ एउटा। अनि उक्साहटमा परेर ज्यान गुमाएका अथवा यस्ता व्यक्तिहरू छन्, यिनलाई राज्यबाट जसले उक्साउँछ त्यसलाई कारवाही हुनुपर्छ, त्यसलाई चाहिँ अब त्यो राज्यले क्षतिपूर्ति दिने वा त्यसलाई त्यो खर्च बेहोर्न चाहिँ पर्दैन। अनि जो कर्तव्य परायणको सिलसिलामा मरेका सेना पुलिसहरू छ, उनी आफै वीरका देशका सपुतहरू चाहिँ यिनलाई शहीद क्याटेगोरीमा हाल्नु पर्दैन, यी देशका योद्धाहरू हुन्, त्यो छुट्टै क्याटेगोरी चाहिँ हुन्छ। अब माओवादी जन सङ्घर्ष समयमा दुइटै पक्षबाट चाहिँ ज्यान गुमाए, त्यहाँनिर पनि राजनीतिक आस्थाले ज्यान गुमाएको वा व्यक्तिगत रिसिभीले ज्यान गुमाए, त्यो पनि क्याटेगोराइज हामीले गर्न सक्छौँ। हुलमुलमा चाहिँ हामीले घोषणा गरिदियौँ। त्यस कारणले गर्दा यसलाई के गर्नुपर्छ भन्दाखेरि राजनीति आन्दोलन सङ्घर्षमा ज्यान गुमाएकाहरूको क्याटेगोराइज गरेर तिनीलाई छुट्टै आयोग गठन गरौँ, तिनको परिवारले जीविकोपार्जनको लागि छुट्टै सोचौँ, तर शहीद घोषणा गरेर अल्पत्र नपारौँ। प्रतिष्ठान खोज्ने अब सक्षम सहरी क्षेत्रमा भएका टाँठाबाठाहरूले तिनीहरूको नाममा राजनीतिक प्रतिष्ठान खोलेका ठुला प्रतिष्ठान छ, त्यसको गाडी चढेका छन्, तर चाहिँ तिनको आफन्तहरू के छ अब गिट्टी कुटेर चाहिँ जीविकोपार्जन गरेको अवस्था छ। त्यस्तो अवस्था चाहिँ नगरौँ। यदि राजनीतिक इस्युले मरेको हो भने त्यसले राजनीतिक तर्फले सम्बोधन गरौँ।
आपराधिक कारणले मरिएको छ भने राजनीतिक पार्टीका कार्यकर्ता हुँदैमा त्यसलाई शहीद घोषणा गर्न भएन, त्यसलाई फौजदारी कानुन अनुसार त्यसलाई चाहिँ कारवाही गरौँ, त्यो जसलाई हत्या गर्ने हो, जसले मारेको, र बाँकी उसलाई त्यसपछि त्यो न्याय हुन्छ। शहीद घोषणा गरिदिएर मात्रै 10 लाख दिएर वा दिने बाचा गरेर मात्रै तिनलाई न्याय पनि हुँदैन। र जो राजनीतिक कारणले गर्दा शहीद भएका छन्, उद्देश्यले शहीद भएका छन्, तिनीहरूमाथि यो जुन चाहिँ अन्याय भएको छ त्यसलाई रोक्नको लागि पनि राज्यले छुट्टै आयोग, राजनीतिक पीडित आयोगै गठन गरेर भए पनि तिनीहरूलाई छुट्टै समाधान गर्नुपर्छ र शहीदलाई छुट्टै नै क्याटेगोरीमा चाहिँ राख्नुपर्छ।
जस्तै यहाँ प्राध्यापक पनि हुनुहुन्छ, यहाँले विभिन्न चाहिँ विद्यालय शिक्षालयहरूमा अध्यापन पनि गर्नुहुन्छ। यो नाताले पहिला पहिला जब शहीद दिवस आउँदै गर्दाखेरि शहीद दिवसले धेरै चर्चा पाउने गर्थ्यो। अब शहीद दिवस हो, 16 गते माघ 16 शहीद दिवस हो, विभिन्न तरिकाले मनाउनु पर्छ भन्ने स्कुलहरूमा कलेजहरूमा धेरै विभिन्न खालका कार्यक्रमहरू चाहिँ हुन्थ्यो। तर ती कार्यक्रम अहिले बढी मात्रामा घटेको पाइन्छ, खासै त्यस्तो पनि पाइँदैन। र सार्वजनिक बिदा जुन सरकारले दिँदै आएको थियो त्यो पनि कटौती गरेको छ। के लाग्छ, सार्वजनिक बिदा कटौती गरेर यस्तो भएको हो या अन्य कारणले हो, या यो शहीदप्रतिको जुन मान हो यो घट्या हो, या धेरै शहीद भएर यस्तो भएको, के देख्नुहुन्छ यहाँले?
अब हजुरले भने यो धेरै शहीदकै नतिजा हो। किन पहिला शहीद दिवस हुन्थ्यो, शहीदको बारेमा छलफल चलाइन्थ्यो, उनको उद्देश्यको बारेमा विद्यार्थीहरू छलफल गर्थे, समुदायमा छलफल हुन्थ्यो, अनि त्यसले गर्दा सबैले आज कम्ती यहाँ शहीद दिवस यो, शहीदको योगदान यो भन्ने बारेमा थाहा पाउँथे। अब अहिले कस्तो भयो भन्दा अब आफ्नै कुनै व्यक्ति पार्टीका शहीद मरेछन् त्यसको जन्मदिनमा मात्रै मान्छेले यसो केही गर्ला, त्यहाँ गएर मालासाला चढाउला, नत्र अब अहिले चाहिँ के भयो भन्दा स्कुल कलेजहरूमा यो कार्यक्रम गर्न चाहिँ पनि बिस्तारै घट्दै गयो, किनकि शहीदहरूले पार्टीगत किसिमले गर्दाखेरि अब हामीले तत्काल देख्छौँ अब यो एउटा शहीद दिवस छ, पूर्व त मधेसतिर अर्कै शहीद दिवस भनेर मनाउँछ, अब लखन थापा दिवसलाई छुट्टै शहीद दिवसको रूपमा मनाउनु पर्छ भनेर छुट्टै त्यो दिन चाहिँ यो खास गरी बुटवल एरियातिर स्कुल कलेज चाहिँ बन्द गरिन्छ। अनि त्यसपछि त्यसले गर्दाखेरि अब शहीद विभाजित हुँदा मनहरू विभाजित भए, त्यसले गर्दाखेरि दिमागमा आएछ अब पुरानो पहिलो पुस्तालाई त तिनै पाँचवटा चारवटा शहीदको लखन थापा सहित पाँचवटा शहीदको एउटा चित्र चाहिँ दिमागमा छ र त्यो बाहेक केही पनि छैन। त्यस कारणले गर्दा शहीदप्रतिको एक किसिमको वितृष्णा, अलिअलि बुझेका मान्छेले शहीदप्रतिको वितृष्णा भयो, पछिल्लो पुस्ताले शहीदको बारेमा बुझ्नै पाएन। शहीद भनेकै आन्दोलनमा गोली, पुलिसको गोली खाएर मर्नेलाई शहीद भनिन्छ मात्रै हो, अनि आन्दोलन देखेर वाक्क भएका मान्छेलाई चासो पनि भएन। त्यसले गर्दाखेरि अलिकति शहीदप्रति
भनेपछि पछिल्लो पुस्ताहरूमा चाहिँ शहीद भनेको यो, यसका लागि चाहिँ ज्यानको आहुति दिने व्यक्तिलाई शहीद भनिन्छ भन्ने खालको जुन खालको महत्त्व त्यो घटेको छ।
त्यो घट्यो। तर अब आन्दोलन सान्दोलन सरकारले घोषणा गरेर शहीद भनिदिएर 10 लाख रुपियाँ दिएका व्यक्तिहरू चाहिँ शहीद हुन्, त्यो भयो कि देशको लागि हाँसी हाँसी ज्यान गुमाएका व्यक्तिहरू शहीद हुन् भन्ने जुन हाम्रो पुस्ताले पढेको हो नि, अब पछिल्लो पुस्ता शहीद भनेको तिनको दिमागमा राजनीति कुन दलको शहीद र कति पैसा पायो दिमागमा त्यो भएपछि त सम्मान गर्ने कुरै भएन।
भनेपछि ज्यानको आहुति कुनै पनि प्रकारले दिए पनि त्यसले पैसा पायो भने त्यो शहीद भयो भन्ने खालको चाहिँ छाप चाहिँ छ।
भएन दिमागमा छ। अब मान्छेले अब पैसाको लागि गरे भनिन्छ।
अब चाहिँ के गर्नु पर्ला शहीद दिवसलाई दिवसकै रूपमा मनाउनका लागि र आम नागरिकलाई शहीद बनेका यिनी हुन्, यस्तालाई चाहिँ शहीद भनिन्छ भनेर बुझाउनका लागि के गर्नु पर्ला, यहाँले के देख्नुहुन्छ?
र जस्तै पहिलो कुरा मैले भने शहीदको वर्गीकरण गर्न आवश्यकै छ, किनकि उद्देश्य सहितका शहीद अथवा चाहिँ संयोगवश बनेका शहीद र दबावमा बनेका शहीद, यिनलाई विभाजन गर्न आवश्यक छ। र कम्तीमा प्रत्येक स्थानीय तह जुन तहको जुन ठाउँबाट मान्छेहरू चाहिँ शहीद बनेको छ राजनीतिक शहीद, अब त्यो ठाउँलाई त्यही क्षेत्रबाट कम्तीमा सम्झिने, यो शहीद दिवस मात्र नभएर अथवा अरू बेलामा पनि त्यसलाई सम्झिने, उसको परिवारलाई सहयोग गर्ने त्यस्ता कार्यक्रममा ल्याउन आवश्यक छ। तर हुलमुलमा अब शहीद दिवस मात्रै भनियो, माला त्यहाँ काठमाडौँमा तिनी चारवटालाई पाँचवटा चारवटालाई चढाइन्छ, पाँचवटालाई चढाइँदैन। र अन्तका शहीदहरूको कुनै वास्ता हुँदैन। एवं कि शहीद परिवारले पनि आज शहीद दिवस हो भन्ने थाहा नपाउने चाहिँ स्थिति छ। त्यस कारण त्यो गर्नु चाहिँ भएन। स्थानीय सरकारलाई अलिक बढी जिम्मेवार बनाएर शहीद परिवारको भरण पोषण संरक्षणको लागि अलिकति ध्यान दिनु चाहिँ पर्छ। र मनाउने सन्दर्भमा त मैले भनिहालेँ कहिलेकाहीँ शहीद मान्ने हो भन्ने बारे एकचोटि राम्रो विश्लेषण समुदायमा हुनु चाहिँ आवश्यक छ, बुझ्नुपर्छ।
सबैले बुझ्नु पर्यो होइन। हुन्छ, यहाँले आफ्नो अमूल्य समय बुटवल एफएमको स्टुडियोसम्म आएर खर्च दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
हस् त आज यहाँसम्म आएर मलाई केही बोल्ने मौका दिनुभएकोमा सबैले धन्यवाद। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई वास्तविक शहीदका सपनाहरू साकार पारौँ र हुलमुलका शहीदहरू छन् त्यो त्यस्ता शहीदहरूलाई शहीद बनाउनेहरूलाई, शहीद भएकालाई त चिनेको छैन, शहीद बनाउनेहरूलाई खबरदारी गरौँ। त्यसो भयो भने बल्ल राजनीति शुद्ध हुन्छ र शहीदप्रतिको सम्मान पनि बढ्नेछ।
हजुर, फेरि पनि धेरै धेरै धन्यवाद छ। आज विभिन्न कार्यक्रम गरेर शहीद दिवस मनाएको छ, तथापि पछिल्ला दिन शहीद शब्द चाहिँ यो त्यो शहीद र मेरो पनि शहीद भनेर चाहिँ शहीद भन्ने गरिएको छ। र साँच्चै शहीद चाहिँ केलाई भनिन्छ, शहीद के भएमा शहीद साँच्चा सच्चा शहीद हुन्छ? यो समग्र विषयसँग नजिक रहेर आज हामी कुराकानी गऱ्यौँ। कुराकानी गर्नको आज हामीसँग हुनुहुन्थ्यो लेखक र स्तम्भकार, त्यो सँगसँगै विश्लेषक पनि हुनुहुन्थ्यो युवराज कणेलजी। उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति उठेका सल्लाह सुझाव र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला, यो तपाईँलाई म अनुरोध गर्दछु। र आजको कार्यक्रम ध्यानपूर्वक सुनिदिनुमा तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म झबिन्द्र देवकोटा पनि आगामी सातासम्मका लागि बिदा चाहन्छु। नमस्कार, तपाईँको जय होस्।